Imagekhabar.com।
नमस्कार, इमेज एफएम को दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सरोज अधिकारी। हरेक दिन बिहान तपाईले इमेज एफएममा यो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामी जनतासँग सरोकार रहने राजनीतिक हुन् या सामाजिक अथवा समसामयिक सबै विषयमा कार्यक्रममा छलफल गर्ने गर्छौं। विगत एक महिनादेखि एउटा विषयले राष्ट्रिय राजनीति निकै तताएको छ। नेकपाका तर्फबाट उपसभामुख बन्नुभएकी डाक्टर शिवमाया तुम्बाहाङ्फेले राजीनामा नगरिदिएका कारण सभामुख चयन हुन नसकेको सत्तारूढ नेकपाका नेताहरूले बताइरहेका छन्। अझ यो पछिल्ला दिनमा यो विषय यति गहिरोसँग अगाडि बढ़िरहेको छ, विवादित बन्न खोज्दैछ र सत्तारूढ दलमै शीर्ष तहमै नेताहरू बीच कसलाई सभामुख बनाउने या उपसभामुखले राजीनामा किन गर्नु भएन भन्ने विवाद पेचिलो बनिरहेको छ। आजको कार्यक्रममा हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौं। कुराकानीका लागि आज हामीसँग प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङ्फे हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपसभामुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
निकै चर्चित बन्नुभयो अघि।
अब समय परिस्थितिले त्यस्तो बनायो होला।
यो खास घटना चाहिँ के हो? तपाईँले ठ्याक्कै राजीनामा दिने नचाहेको हो या भित्र अरू नै केही कुरा छन् या तपाईँलाई कसैले नदे भनिरहेका छन्? के हो यो खास कुरा चाहिँ?
यसमा दुईटा कुरा छ।
हजुर।
पहिलो कुरो चाहिँ बाहिर जुन प्रचारमा आयो, उपसभामुख अहिले यो अगाडि बढ्ने क्रममा संसदमा बैठक चलाउने सन्दर्भमा बाधक बन्यो भन्ने केही नेतृत्व पंक्तिका व्यक्तित्वहरूले भनेको सुनिरहँदाखेरि अलिकति त्यो शब्दले असहज त भएको छ। यद्यपि वास्तविकता कुरा के हो भने अब दलको कुरा एक ठाउँमा छ, अर्को म जो उपसभामुखको हैसियतले अहिले म प्रतिनिधि सभामा कार्यरत छु र प्रतिनिधि सभाको नेतृत्व सम्हालिरहेको अवस्था छ। अहिले हाम्रो प्रमुख पदमा सभामुख नरहेको अवस्थामा अहिलेको नेतृत्व सम्हाल्ने भनेको जिम्मेवारी उपसभामुखलाई हो। र यो सन्दर्भमा अब यहाँले जुन जिज्ञासा राख्नु भएको छ त्यसमा कसले के गर्यो भन्नुभन्दा पनि म आफै म उपसभामुख जति बेला मैले उपसभामुखको शपथ लिएको थिएँ त्यति बेला मलाई लाग्छ त्यो शपथले मलाई के जिम्मा दिएको थियो भने उपसभामुख भएर यो संस्थालाई नेतृत्व प्रदान गर। त्यो नेतृत्व प्रदान गर्दाखेरि कसैको डर नमानिकन निर्धक्क भएर तिमी अगाडि बढ्न सक्छौ भनेर संविधानले यो काम गर भनेर मलाई भनेको हो। मैले शपथ लिएको छु। त्यसैले मलाई कसैले यसो गरिराख भन्ने कुरा पनि होइन, मलाई त्यो संविधानले मलाई किन त्यसरी निडर भएर बस, कसैको डर नमानी बसेर काम गर भनेको।
भनेको तपाईँले अहिले संविधान भन्दा केही पनि चिन्नुहुन्न भन्ने भनाइ हो?
अब प्रश्न, अब सही कुरा अहिले मैले चिन्ने भनेको संविधान हो, मेरो आधार भनेको संविधान हो। मलाई संविधानले यो अधिक अडान लिएर बस, तिमीले प्रतिनिधि सभालाई नेतृत्वविहीन बनाएर तिमी अधिक भएर बस, नेतृत्वविहीन बनाएर तिमी कहीँ नचल, कहीँ नजाऊ, बसिराख, नेतृत्व प्रदान गरिराख भनेको छ। अब त्यो संविधानले भनेको कुरा मैले मान्छु नि त, अरू कसैले भनेको, बाहिर टिप्पणी गरेको, दलले निर्देशन दिएको भन्दा ठुलो कुरो संविधान हो। त्यसैले मैले संविधानलाई मान्छु।
भनेको दलको तपाईँको सचिवालयले तपाईँलाई राजीनामा दिनु भनेर निर्णय गर्यो क्यारे अस्ति, तर तपाईँले राजीनामा त अहिलेसम्म दिनु भएको छैन। त्यो दलको निर्णयलाई स्वीकार गर्नुहुन्न?
यस्तो छ नि, दल एउटा संस्था हो। दल पनि नेपालको ऐन अनुसार दर्ता भएर एउटा संस्थाको रूपमा ऊ छ। दल एउटा उसको अस्तित्व एउटा छ। यो प्रतिनिधि सभा एउटा स्वतन्त्र संस्था, जुन संस्थाले आफ्नो ठाउँमा उभिएर आफ्नो अस्तित्व कायम गरेर ऊ बसेको छ। यी दुईटा फरक फरक संस्थाहरू, यो फरक फरक संस्था भएको कारणले गर्दाखेरि दलले उपसभामुखले राजीनामा दिएर मार्ग प्रशस्त गरेको छ भनेको छ अरे। तर मैले के भनेको थिएँ भने दललाई अगाडि जति बेला हाम्रो निवर्तमान सभामुखले राजीनामा दिइसके पछाडि सार्वजनिक रूपमा मैले भनेको थिएँ, मैले अब यो संविधान कार्यान्वयन गर्नको लागि मैले पहल गर्नुपर्छ अथवा मैले चाहिँ संविधान कार्यान्वयन गर्ने पहिलो व्यक्ति भएको नाताले गर्दाखेरि यो संस्थामा अथवा प्रतिनिधि सभामा यदि सभामुख पद सत्ता पक्षले लिन्छु भन्यो भने मैले उपसभामुख पदमा राजीनामा गर्छु, छोड्छु भनेको संविधानलाई टेकेर मैले यो कुरा बोलेको र अहिले पनि मैले त्यही कुरा बोल्दैछु। मलाई लाग्छ दलले यदि सत्ता पक्षले म सभामुख पद लिन्छु भनेर निर्णय मात्रै गरेको थियो भने पनि मैले संविधानलाई कार्यान्वयन गर्नको निम्ति म त्यो दलसँग नजिक रहेको कारणले गर्दाखेरि मैले त्यो दलले यो निर्णय नगरे पनि मैले उपसभामुख पदबाट राजीनामा गर्थेँ, नभने पनि गर्थेँ। किनकि संविधानमा कार्यान्वयन गर्ने त व्यक्ति त म हो नि त, उहाँले आफ्नो कुरा अगाडि बढाउनु छ। तर
त्यसो भए राजीनामा गर्न केले बिगार्यो उपसभामुखज्यू हो तपाईँलाई? तपाईँ यति मिठो कुरा गरिरहनु भएको छ, म गर्थेँ भन्नेतिर जानुभयो भनेपछि अब नगर्ने सिम्टम देखाउँदै हुनुहुन्छ जस्तो लाग्छ।
होइन, यहाँ सुन्नुहोस्, तपाईँले कसरी बुझ्नुहोस् भने मैले नगरेर सिम्टम त गरेकै छैन नि, मैले अझै पनि राजीनामा गर्छु।
केले?
तर एउटा कारण छ मैले राजीनामा नगर्नुको पछाडि। अहिले जति पनि यो मेरो आवाज सुनिरहनु हुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के कुरा चाहिँ सन्देश दिन चाहन्छु भने अहिले मैले राजीनामा नगर्नुको कारण सम्बन्धित जुन हाम्रो प्रतिनिधि सभामा बहुमत प्राप्त संस्था जुन दल छ त्यो दलले अहिलेसम्म सभामुख पदको उम्मेद्वार चयन गर्न नसकिरहेको अवस्थामा मैले यो प्रतिनिधि सभालाई नेतृत्वविहीन बनाएर मैले छोड्न सक्दिनँ। मैले कुन आधारमा कसरी सक्दिनँ? संविधानले नेतृत्व प्रदान गर भनेर मलाई जिम्मा दिएपछि संविधानको कुरा म नकार्न सक्दिनँ, संविधानको कुरा काट्न सक्दिनँ। मैले त्यसलाई व्यवस्था गर्न सक्दिनँ।
त्यही त, तपाईँले राजीनामा नदिकन
त्यसैले मैले के भनेको छु भने म यो उपसभामुख पद मैले छोड्छु त भनेकै छु। कुन कन्डिसनमा कति बेला छोड्छु भने जति बेला सत्ता पक्षले आफ्नो उम्मेद्वार तयार गरेर मैले तयार गरेँ भनिसके पछाडि मैले निर्वाचन प्रक्रिया प्रारम्भ गर्न अगाडि सबै कुरा म तयार गर्छु। यहाँ मेरो प्रक्रिया हुन्छ यहाँभित्रको, त्यो प्रक्रियामा छिरेर सबै काम तयार गरिसके पछाडि मैले राजीनामा पत्र त्यहाँ बुझाउँछु र ज्येष्ठ सदस्यले अध्यक्षता गर्नुहुन्छ, उहाँले पढेर सुनाउनुहुन्छ। मेरो जुन निवेदन हुन्छ अथवा राजीनामा पत्र हुन्छ त्यो चाहिँ हाउसले पास गर्छ। मैले यसो भनिरहँदाखेरि सबैले मेरो कुरा सुन्नुहोस्, मैले प्रतिनिधि सभालाई शून्य बनाएर नेतृत्वविहीन बनाएर म अगाडि बढ्न सक्दिनँ, संविधानले मलाई अगाडि बढ्न दिँदैन, एउटा कुरा। अब थप कुरो के हो त भन्दाखेरि अब मैले यसो भनिरहँदाखेरि यदि सत्ता पक्षले भनेको जस्तै सत्ता पक्षको नेतृत्व तहमा बस्नुहुने जुन नेताज्यूहरूले भनिरहेको जस्तै यदि मैले 4 गते पुस 4 गते नै राजीनामा दिएको भए यो हामी 26 आज 28 गतेसम्म आइपुग्यौँ। 28 गतेसम्म यो प्रतिनिधि सभा चाहिँ रिक्त हुन्थ्यो कि हुँदैन थियो? नेतृत्वविहीन हुन्थ्यो कि हुँदैन थियो? हो, यस्तै हुन्छ भन्ने कुरो अनुमान मलाई थियो पहिले, जसको कारणले गर्दाखेरि यो अनुमानलाई सहयोग संविधानले गर्यो के। संविधानले मेरो अनुमानलाई संविधानले मलाई संरक्षण गर्दै अगाडि बढ भन्यो, जसको कारणले गर्दा मैले नेतृत्व सम्हालिराखेँ, नेतृत्व दिइराखेको छु, सम्हालिराखेको छु। आजको मितिसम्म, अहिलेको मितिसम्म सत्ता पक्षले आफ्नो उम्मेदवार तयार गरेको।
त्यसो भए यसलाई प्रश्न अझै उपसभामुखज्यू, यसलाई अझै प्रश्न गरौँ है। सत्तारूढ दलले यदि यो परिस्थितिमा सभामुख क्लेम त उसले गरिसकेको छ, सभामुखको उम्मेद्वार चयन गर्यो भने तपाईँ राजीनामा दिनुहुन्छ, यदि उम्मेद्वार तय नगर्दासम्म तपाईँको राजीनामा आउँदैन।
संविधानले मलाई त्यही भन्यो त मैले त्यही गर्ने हो नि त।
त्यो उम्मेद्वार भने चाहिँ त्यो उम्मेद्वार भने चाहिँ तपाईँ नै हो कि अरू जो तयार गरे पनि तपाईँ खुला मैदान छोडिदिनुहुन्छ?
दलभन्दा संविधान ठुलो कुरो भन्दैछु त मैले। अब मैले के भनेको छु भने मेरो आग्रह दुवै अध्यक्ष, दलको दुवै अध्यक्ष हुनुहुन्छ नेकपाका, उहाँहरूलाई मैले कुरा सबै कुरो मैले बताएको छु र जबसम्म उहाँहरूले उम्मेदवार तयार गरेर अगाडि बढ्नुहुन्न तबसम्म यो पद रिक्त हुन्न, उपसभामुखको पद रिक्त हुन्न, यो प्रतिनिधि सभालाई मैले रिक्त बनाउँदिनँ। मैले त उहाँहरूलाई कुरा सुनाएको छु। अर्को कुरा यहाँको जिज्ञासा सही हो, अब त्यो तपाईँको के हुन्छ त? अब मेरो पनि स्वाभाविक दाबी हो नि त। अब मैले यत्रो समयसम्म काम गरेँ, मेरो अनुभव छ र मैले यो ठाउँमा नेतृत्व दिन सक्छु भन्ने उपसभामुख सभामुख बन्न नपर्ने, नपाउने, नहुने भन्ने त कुनै आधारै छैन नि त।
अहिले तपाईँ इमेज एफएम 97.9 मा यो कार्यक्रम देशभर सुन्दै हुनुहुन्छ र इमेज न्यूज एफएम 103.6 मा काठमाडौँ उपत्यका लगायतका आसपासका क्षेत्रमा सुनिरहनु भएको छ। आज हामी अहिलेको जल्दो बल्दो विषय सभामुख कसरी चयन गर्छ अथवा त्यो चयनको प्रक्रिया के हुन्छ र उपसभामुखले किन राजीनामा दिनुभएको छैन पार्टीले भन्दा भन्दै पनि भन्ने सन्दर्भ चलिरहेका बेलामा आज हामीले उपसभामुख शिवमाया तुम्बाहाङ्फेसँग कुराकानी गरिरहेका छौं र साथमा छु म सरोज अधिकारी। जस्तो नि डाक्टर साहब, तपाईँले अहिले म राजीनामा दिन्छु, मेरो पनि इच्छा शक्ति छ त्यहाँ भनेर भनिरहनु भएको छ। तपाईँको सचिवालय, पार्टीको सचिवालय, तपाईँ त यद्यपि पार्टीबाट जोडिनु भएको छैन, अहिले तपाईँलाई व्हिप पनि लाग्दैन, पार्टीमा जोडिनु भएको छैन, तर तपाईँले यस्तो बलशाली प्रधानमन्त्री, यस्तो बलशाली तपाईँहरूको पार्टी अध्यक्ष प्रचण्ड, यत्रो बहुमत, बहुत ठूलो चुनौती दिनुभयो नि, कहाँबाट आयो यत्रो आँट साहस?
होइन, यो चुनौती भन्न मिल्दैन यसलाई।
किन चुनौती भन्न मिल्दैन भने मैले अघि पनि भने यो प्रतिनिधि सभा एउटा संस्था हो। हाम्रो देशको त्यो सरकारको तीन प्रमुख अङ्गहरूमध्ये व्यवस्थापिका एक हो, न्यायपालिका र कार्यपालिका। यी तीन अङ्गमध्ये व्यवस्थापिका जुन प्रतिनिधि सभा एउटा स्वतन्त्र संस्था, यसले आफ्नो काम स्वतन्त्र ढङ्गले गर्नुपर्छ। कसैले त्यसलाई प्रभाव पार्ने, यसमाथि अप्ठ्यारो बनाउने स्थिति रहँदैन, आफ्नै ढङ्गले चल्छ। दल एउटा स्वतन्त्र संस्था, त्यो संस्थाले आफ्नै ढङ्गले चल्छ, मैले अघि पनि भने। र मैले अहिले यसो भनिरहनुको कारण मैले के भने यो संस्थालाई नेतृत्व प्रदान गर भनेर संविधानले मलाई त्यो जिम्मेवारी दियो भने मैले यो संस्थालाई नेतृत्व प्रदान गरिरहने जिम्मेवारी त मेरो हो नि।
तर त्यो संस्थामा त तपाईँलाई पार्टीको पृष्ठभूमिबाटै तपाईँ त्यहाँ पुग्नुभयो भन्ने कुरा चटक्कै बिर्सिदिनु भयो अहिले।
दलहरूले ठिक छ, मैले तपाईँहरूसँग भनिरहेको छु, सार्वजनिक रूपमा मैले के भनेको छु भने मलाई दलले नै यहाँ पुर्यायो भनेको छु, मैले स्वीकार गरेको छु त। दलले मलाई यहाँ पुर्यायो, उपसभामुख बनायो, निर्वाचित, तर उपसभामुखको उम्मेद्वार दलले बनायो, उपसभामुखमा निर्वाचित संस्थाले गरायो, अर्थात् प्रतिनिधि सभाको बैठकले मलाई त्यो निर्वाचित गरेर प्रतिनिधि सभाले मलाई निर्वाचित गरेको, उम्मेद्वार पार्टीले बनायो, यसलाई निर्वाचित गर्ने काम चाहिँ प्रतिनिधि सभाले गर्यो। अब मेरो ड्युटी के हो त भन्दाखेरि म प्रतिनिधि सभाको उपसभामुख भइसके पछाडि दलबाट रिजाइन गरेर म बाहिर बसेँ। अब त्यहाँबाट चाहिँ यहाँ निस्किसके पछाडि के हुन्छ भने मैले दलको कुरा कति बेला मान्ने कति बेला नमान्ने भन्ने कुरो एउटा संस्थाले अर्को संस्थालाई ल यसो गर भनेर निर्देशन दिन मिल्दैन एउटा कुरा। तर मैले के स्वीकार्छु भने दल मसँग जोडिएको दल जसले उम्मेद्वार उपसभामुखबाट राजीनामा गर भन्दाखेरि त्यो कुरो भन्नै पर्दैन, मैले भने नि त अघि पनि मैले भन्नै पर्दैन के कुन अर्थमा भनेको भने संविधानमै त्यो फरक फरक दल भन्ने बित्तिकै मैले संविधान त कार्यान्वयन गर्न पर्छ नि त। त्यसैले दलले दिएको निर्देशन हटेर गर्यो भन्नुभन्दा पनि उपसभामुखले अहिलेको संविधानलाई कार्यान्वयन गर्नुपर्छ मात्रै भने पुगेको नि, त्यो धेरै किन भनिरहनु पर्यो? मैले बुझ्छु नि त, मैले के बुझ्छु भने संविधानले फरक फरक दल भनेर भनेकै छ, फरक फरक दलको सभामुख उपसभामुख भनेकै छ। मैले बार बार के भनेको छु भने सभामुख पद यदि सत्ता पक्षले लियो भने मैले उपसभामुख पदबाट रिजाइन गर्छु भनेकै छु। तर भर्खरै मात्रै सत्ता पक्षले म सभामुखको उम्मेद्वार मैले अथवा सभामुख पदमा उम्मेद्वार मैले बनाउँछु भनिसके पछाडि अब दलले धेरै कसरत नगरिकन धेरै समय त्यसमा लगानी गर्न पर्दैन। मैले बुझेको छु संविधान कार्यान्वयन मैले गर्छु, गर्दाखेरि मैले त्यो जुन उहाँहरूको उम्मेद्वार आइसके पछाडि
त्यसो हो भने हिजो तपाईँले लामै छलफल गर्नुभयो के अरे प्रधानमन्त्री र पार्टी अध्यक्ष प्रचण्डसँग, होइन?
हो मैले यही कुरा उहाँहरूलाई बताएँ।
प्रधानमन्त्री केपी ओली र तपाईँले के भन्नुभयो र उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँलाई?
उहाँहरूले हिजो हाम्रो भेटघाट भनेको हिजोको जुन संसदको बैठक थियो त्यो बैठकलाई पछाडि सार्ने सन्दर्भमा उहाँहरूले छलफल गर्नु भनेर बोलाउनु भएको रहेछ। मलाई यता आउनुहोस्, केही कुराहरू बाँकी छ, छलफल गर्नु भनेर भन्नुभएको थियो। अनि म गएको थिएँ। जाँदाखेरि उहाँहरूले यही बैठकलाई आज अर्थात् हिजोको जुन 27 गतेको बैठकलाई अलिक पछाडि ठेलिदिनु पर्यो, हाम्रो यहाँ काम सकेको छैन, हामीले छलफल गर्नै बाँकी छ भन्ने खालको उहाँहरूले गरिसके पछाडि ठिक छ, अब म यहाँले भन्नुभयो, आग्रह गर्नुभयो, त्यो कुरालाई म प्रक्रियागत ढङ्गले अगाडि बढाइदिन्छु। त्यस पछाडि प्रमुख प्रतिपक्ष दलसँग पनि मैले समन्वय गरेर उहाँहरूसँग पनि कुरा गरेर म यसलाई सूचना गरेर पछाडि सारिदिन्छु भनेर मैले उहाँलाई भने। त्यति भनिसके पछाडि उहाँहरूलाई मैले के भने भने तपाईँहरू दल अहिलेको जुन प्रमुख सत्ता पक्षलाई नेतृत्व गरिरहने दल, तपाईँहरू दुईजना अध्यक्षहरू हुनुहुन्छ, यहाँहरूले छिट्टो निकास दिनुहोस्। तपाईँहरूले छिट्टो निकास नदिँदाखेरि तपाईँकै पार्टीको, तपाईँकै दलका नेतृत्व पङ्क्तिमा बस्ने नेतृत्वहरूले, नेतृत्व तहका व्यक्तित्वहरूले बाधक बन्यो, उपसभामुख बाधक बन्यो भन्ने खालको जुन शब्द चयन गरेर उहाँहरूले प्रयोग गर्नुभएको छ। पहिलो कुरो यो मेरो निम्ति बाधक भन्ने शब्द नै आपत्तिजनक छ। जसले जुन शब्दले मेरो भावनामा चोट पुग्यो, ठेस पुग्यो, यसो गर्न मिल्दैन। यो एउटा कुनै व्यक्तिको भावनामा, उसको जुन सोचमा, उसको आत्मामा ठेस पुग्छ भने यो हिंसा हो। त्यसैले म माथि राजनीतिक हिंसा दलका नेतृत्वमा बसेका नेताहरूले यो गर्न मिल्दैन भनेर दुई अध्यक्षलाई मैले त्यो कुरा बताएको छु। त्यस पछाडि मैले राजीनामा किन दिइनँ भन्ने कुरो भर्खरै मैले चर्चा गरिसकेँ, त्यो कुरो पनि उहाँहरूलाई बताएँ। त्यसैले निकास छिटो दिनुहोस्, तपाईँहरूप्रति सबै जनताले आशा राखेका छन्, यहाँले छिटो निकास दिनुभयो भने यो प्रतिनिधि सभाको बैठक पनि सुचारू हुन्छ भन्ने खालको कुराहरू सबै माननीय सदस्यहरूले के भन्दै हुनुहुन्छ भने छिटो निकास आओस्, छिटो निकास आओस्। हामीले जनताको आवाज हामीले प्रतिनिधि सभामा बोल्न सकेनौँ, बोल्न पाएनौँ, बोल्ने ठाउँ पाएनौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यसैले यहाँहरूले छिटो निकास दिनुहोस् भनेर उहाँहरूसँग मैले आग्रह गरेको छु। र यसको साथसाथै मैले थप कुरा के भने यहाँले आफ्नो उम्मेद्वार चयन गर्दाखेरि म पनि एउटा त्यो उम्मेद्वारको एउटा आकांक्षी हो, त्यो अहिलेको आवश्यकताको कारणले गर्दा म यसरी तपाईँहरूको बीचमा मेरो कुरा पनि बताउँदैछु। त्यसैले एउटा स्वाभाविक प्रक्रिया पनि हो, उपसभामुख सभामुख बन्न कुन अनौठो कुरो भएर हामीले योभन्दा अगाडि पनि प्र्याक्टिस गरेकै हो, यही प्रतिनिधि सभामा हामीले प्र्याक्टिस गरेकै हो भने त्यही कुरालाई हामीले अहिले अनुसरण गर्दा के हुन्छ र भन्ने खालको कुरा मैले हिजो मात्रै पनि भनेर आएको।
अघि के भन्नुभयो उहाँहरूले?
उहाँहरूले भन्नुभयो तपाईँले सभामुख बनाउनै मिल्दैन भन्ने विषय पनि हामीले प्रवेश गरेर छलफल गरेको छैन, बनाउन पनि सकिन्छ भन्ने खालको छलफल हामीले प्रारम्भ गरेका छैनौँ।
तपाईँ दुइटै अध्यक्षको समान दृष्टिकोण थियो कि तपाईँका प्रति अलिक फरक फरक पाउनुभयो? यहाँ अहिले त आइरहेका छन् नि, तपाईँलाई चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको ब्याकिङ छ, त्यसकारण तपाईँ यसरी उभिरहनु भएको छ, तपाईँले चाहिँ खास गरी पार्टी अध्यक्ष प्रचण्डलाई टेरिरहनु भएको छैन भन्ने आइरहेको छ क्या बाहिर?
त्यस्तो होइन, हेर्नुहोस्, मैले दलका नेताहरूलाई ससम्मान टेर्छु, टेर्नै पर्छ। ब्याकअपमा को नेता मेरो पछाडि हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर मलाई के थाहा छ भने मेरो ब्याकअपमा नेपालको संविधान जुन 2072 सालमा जारी गर्ने नेतृत्व पङ्क्तिमा रहनुहुन्थ्यो उहाँ दुई अध्यक्ष पनि, त्यो संविधान हो मेरो ब्याकअप। संविधानले मलाई यति बलियो बनाएको छ र जति बेला म उपसभामुखको शपथ लिँदै थिएँ, त्यो लिँदै गर्दाखेरिको त्यो शब्द बहुत मलाई, त्यो शब्दले मलाई एकदम उत्साहित ऊर्जा दिएको छ। त्यो शब्द भनेको कसैको डर नमानी भन्ने शब्द जुन त्यो मेरो मैले शपथ लिएको जुन शब्द छ, त्यो शब्दले मलाई एकदम ऊर्जा दिएको छ। त्यसैले सबै श्रोताहरूलाई म के भन्न चाहन्छु भने मलाई ब्याकअप, मेरो ब्याकअप भनेको संविधान हो। मलाई ऊर्जा प्रदान गर्ने भनेको त्यो निडर भएर कसैको डर नमानी नेतृत्व प्रदान गर भन्ने जुन गर्छु भनेर जुन मैले शपथ लिएको छु, ब्याकअपमा यी दुईटा कुरा हुन्। र अर्को कुरो हाम्रा
त्यसो तपाईँलाई राष्ट्रपतिसँग एकदमै धेरै जोडिरहेका छन्, त्यो के हो अलिकति बताइदिनु न, एकदमै धेरै चर्चामा छ यो विषय।
अब यस सन्दर्भमा मेरो धेरै भन्नु छैन। जसले त्यो चर्चामा ल्याउनु भयो, जसले जोड्नुभयो, उहाँहरूले पुष्टि गरिदिनुहोस्, त्यति मात्रै हो। उहाँले पुष्टि के गरिदिनुहोस् भने उहाँहरूसँग मेरो आग्रह के रह्यो भने अहिलेसम्म ब्याकअपमा मेरो संविधान, मैले शपथ खाएको शब्दहरू हो मेरो ब्याकअपमा ऊर्जा दिने मलाई तिनै कुराले, त्यसैले म अधिक भएर लागेको छु। त्यसैले प्रतिनिधि सभालाई रिक्त बनाएर नेतृत्वविहीन बनाएर म जाँदिनँ। अहिलेको सन्दर्भमा अहिले तुरुन्तै मैले राजीनामा दिन्न, तपाईँहरूको उम्मेदवार लिएर आउनुहोस् भनेको कारण संविधान र मैले शपथ खाएको शब्दहरू हो।
हामी लगभग कार्यक्रमको
त्यसैले अब जसले मलाई अरू व्यक्तिहरू जसको अहिले नाम यहाँले लिनुभयो, उहाँहरूसँग जोड्नु भएको छ, उहाँहरूले मलाई पुष्टि गरेर देखाइदिनु भयो भने अब अझ अर्को ऊर्जा मिल्छ मलाई। अहिले त मलाई थाहा, उहाँले मलाई सपोर्ट गरेको, उहाँहरू ब्याकअपमा हुनुहुन्छ भन्ने कुरो मलाई जानकारी छैन। यदि हो रहेछ भने नेपालको इतिहासमा अनौठो अप्ठ्यारो अनौठो चिज देखा पर्छ त्यस पछाडि चाहिँ फेरि पनि, तर मलाई त्यो चाहिँ थाहा छैन। पुष्टि गरिदिनुहोस् न, म त खुसी हुन्छु।
तपाईँ धेरै निर्भीक हुनुहुन्छ अघि।
निर्भीक त मलाई संविधानले बनायो भन्दैछु त, त्यो शपथ खाएको शब्दको
अब सुन्नु न, अब यस्तै परिस्थिति चाहिँ कहिलेसम्म रहिरहन्छ? तपाईँ यस्तै गरी उहाँहरूले भनिरहनु होला हाम्रो कुरा मिलिया छैन, संसद सारिदिनु भनिरहनु होला, तपाईँ यही सारेरै बसिरहनुहुन्छ उम्मेद्वार नेकपाले चयन गरेन भने? यो पनि त तपाईँको ड्युटी त होइन होला।
अब मैले हेर्नुहोस्, हिजो मात्रै हेर्नुहोस्, केही केही हामीसँग जोडिएको हुन्छ, हाम्रो ड्युटीसँग जोडिएको हुन्छ। हिजो मात्रै अर्थात् पौष 27 गतेको बैठक म नियमित प्रक्रिया अन्तर्गत म गएर बैठक चलाउँछु भनेर मैले हिँडेको। हामीले हाम्रो समावेश कार्यसूची पनि तयार गरेको थियो, भनेको सभामुखको निर्वाचन प्रक्रिया प्रारम्भ गर्ने र 5वटा आयोगको प्रतिवेदन त्यहाँ टेबल गर्ने, यी हाम्रो कार्यसूचीमा थियो। त्यो कार्यसूचीलाई म अगाडि बढाउँछु भनेर म हिँडेको थिएँ। तर उहाँहरूले अब अहिले बैठक प्रारम्भ नगरिकन यहाँले कम्तीमा पनि केही समयसम्म हामीलाई पछाडि सारिदिनु भयो भने हामीलाई सजिलो हुन्छ भन्ने खालको उहाँहरूले आग्रह गरिसके पछाडि यो कुरा मैले प्रमुख प्रतिपक्ष दलको हाम्रो मुख्य सचेतकसँग पनि सल्लाह गरेर पछाडि सारेको। अब यस्तो हुन्छ, हाम्रो यो जुन दलीय प्रणालीमा अगाडि बढ्दाखेरि दलहरूसँग समन्वय गरेर हामी अगाडि बढ्नुपर्छ, हामीले काम गर्नुपर्छ। यो समन्वयकारी भूमिका मैले गर्नुपर्छ अहिलेको सन्दर्भमा। अब यो मैले समन्वयकारी भूमिका निर्वाह गरिरहँदा दलले त्यो आग्रह गरिसके पछाडि हामीले त्यस्तो अवस्था त हामीले गराउनुपर्छ, यता प्रक्रियालाई अगाडि बढाइदिनुपर्छ, त्यो हामीले गरिदिनुपर्छ। अब र कहिलेसम्म चाहिँ यस्तो भइरहन्छ भन्दाखेरि मैले त्यही भएर दुई अध्यक्ष, नेकपाका दुई अध्यक्षलाई मैले आग्रह गरेको छु, यहाँहरूले छिट्टो निष्कर्ष निकालिदिनुहोस्।
तमाम नेपाली जनताले तपाईँहरूलाई हेरेर बसिरहेको अवस्था छ। अब त्यो हेर्ने भनेको उहाँहरूले निकास छिटो दिनुहोस् भनेर तपाईँहरूतर्फ उहाँहरूले हेरिरहनु, जनताले हेरिरहेको अवस्था छ भन्ने कुरा मैले भनेको थिएँ। उहाँहरूले ठिक छ, हामी छिटै निर्णयमा पुग्छौँ भनेर भन्नुभएको छ। त्यो भनेको कुरालाई पनि हामीले विश्वास मान्न पर्यो।
अब यस्तो स्थगित कतिचोटिसम्म गर्नुहुन्छ तपाईँ नै रहिरहनु पर्यो भने पनि?
अब कतिचोटि अब 6 गते बोला, अब यो माघ 6 गते 1 बजे बोलाएको छ। अब त्यति बेलासम्म सम्भवतः निकास आउँछ भन्ने मैले आश गरेको छु, अनुमान गरेको छु।
एकदमै अन्त्यमा छौँ, छोटोमा बताइदिनु होला। यो लडाईँमा चाहिँ पूर्व एमाले र पूर्व माओवादी भनेर जोडिएको छ। पूर्व एमालेवालाबाट सभामुखको उम्मेद्वार तय गर्यो भने चाहिँ तपाईँ छोड्न तयार हुनुहुन्छ, यदि पूर्व एमालेकोबाट तय हुने स्थिति भएन भने छोड्न तयार हुनुहुन्न भन्छन् मान्छेहरू, त्यस्तो हो र?
अब उहाँहरूले कुन आधारमा भन्नुभयो मलाई थाहा भएन। अब मलाई दलभित्रको पूर्व र वर्तमानले के गर्दैछ त्यो पनि मलाई थाहा छैन। त्यसैले मात्रै मेरो विषय मात्रै मलाई थाहा छ। यो प्रतिनिधि सभाभित्र के गर्छु, कुन प्रक्रिया अगाडि बढाउँछु भन्ने त्यो मात्रै थाहा छ, अरूको बारेमा मलाई थाहा छैन।
त्यो सचिवालयले तपाईँको भन्दा अरू कसैको निर्णय गर्यो भने पनि स्वीकार चाहिँ गर्नुहुन्छ?
अब त्यो मैले दुई अध्यक्षलाई भनिसकेको छु, मैले यदि तपाईँले मेरो नाममा तपाईँले सहमति लिएर आउनु भएन भने मैले के कारणले चाहिँ यो उपसभामुख पदबाट मैले छोड्नु पर्ने, मलाई कारणसहित तपाईँले मलाई बताउनु पर्यो कि म भ्रष्टाचारी भनेर आरोप लगाउनुहोस् तपाईँले, कि यौन दुराचारमा त निर्लिप्त भएर लागिस् भनेर मलाई भन्न पर्यो, कि पद अनुकूल अन्य केही कारणहरू देखाउनुहोस्, पद अनुकूल आचरण गरिनुहोस् भनेर मलाई भन्नुहोस्। सजिलो उपाय छ, मैले भनिसकेको छु उहाँहरूलाई कि मेरो सदस्य होइन, मेरो
अब यी तपाईँले भनेका केही पनि भएन र तपाईँलाई चाहिँ यसले त धेरै नै उ गरी भनेर तपाईँलाई महाअभियोग लगाउने मुभमेन्ट क्रिएट गरे भने के गर्नुहुन्छ?
त्यो होइन, मुभमेन्ट क्रिएट गर्नै पर्दैन। मैले भनिसकेको छु उहाँहरूलाई, मैले एकदम यो महाभियोगको कुरा, अनि त्यस पछाडि सदस्य नरहने अवस्था कति बेला हुन्छ भने यो सदस्य, यो मानिने चाहिँ मेरो सदस्य आजदेखि रहेन भनेर उसले निर्वाचन आयोगमा निवेदन दिन पर्छ। मैले उहाँहरूलाई भनेको छु, संविधान टेकेर तपाईँहरूले मलाई निकालिदिनुहोस् न, मैले आग्रह छु, ए बाबा मलाई छोडाइदिनुहोस्, उपसभामुखबाट मलाई हटाइदिनुहोस्, तपाईँले संविधान टेकेर अगाडि बढ्नुहोस्। मलाई तपाईँले मेरो के अरे दलको यो सदस्य रहेन, अब मेरो प्रतिनिधि सभामा मेरो सांसद पनि होइन भनेर दलले भनिदिनुहोस्, तपाईँले मलाई महाभियोग लगाउनुहोस्। मैले भने नि त भ्रष्टाचारी त यौन दुराचारी त पद अनुकूल काम गरिनुहोस् भनेर मलाई भन्नुहोस् न त, यति गरिदिनु न, म एकदम निष्फिक्री भएर म छोडिदिन्छु, मलाई कुनै गुनासो हुँदैन। किनकि मेरो राजनैतिक फिल्ड मात्रै होइन, मसँग अरू फिल्ड पनि छ काम गर्ने, म स्वतन्त्र ढङ्गले काम गर्न सक्ने ठाउँ प्रशस्तै छ, त्यसैले मलाई कुनै डर छैन।
भनेको तपाईँ भन्दा अरू कोही उम्मेद्वार आयो भने तपाईँले छोड्नेवाला हुनुहुन्न भन्ने चाहिँ प्रष्ट संकेत गर्नुभयो अघि।
सही कुरा तपाईँले अनुमान गर्नुभयो, बुझ्नुभयो, यही सन्देश चाहिँ जनताले पनि बुझ्न जरुरी छ।
कार्यक्रममा समय दिनुभयो, यो महत्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आज हामीले कार्यक्रममा कुराकानी गर्यौं अहिले चलिरहेको जल्दो बल्दो विषय सभामुख र उपसभामुख के हुन्छ, उपसभामुख किन राजीनामा दिनुहुन्न भन्ने सन्दर्भमा रहेर कुराकानी गर्यौं। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङ्फे आज हामीसँग हुनुहुन्थ्यो। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङ्फे आज हामीसँग हुनुहुन्थ्यो। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङ्फे आज हामीसँग हुनुहुन्थ्यो। उपसभामुख।
For more news and updates, subscribe, like and follow